नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले नेपाल एयरलाइन्स कर्पोरेसन इक्जामलाई आधारमा राखेर हामीले केही कन्फ्युजिङ प्रिपोजिसन जुन इङ्ग्लिस ग्रामरमा आउने गर्दछ त्यसको केही टिप्स एन्ड ट्रिक्स लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँले यो टिप्स र ट्रिक्सहरूलाई बुझ्नुभयो भने तपाईँहरूले जुन पनि प्रिपोजिसनहरू कुन क्वेसनमा लाउँदा ठिक होला भन्ने कुरा सम्पूर्ण जान्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि हामीलाई तपाईँले अहिलेसम्म पनि इन्स्टाग्राम र ट्विटरमा फलो गर्नुभएको छैन भने गएर फलो गर्न सक्नुहुनेछ। र अन्त्यमा के भन्न चाहन्छौँ भने यदि तपाईँले कुनै पनि भिडियो हेरिराख्नु भएको छ भने त्यसलाई अन्त्यसम्म हेर्नुहोला। त्यसको अन्त्यसम्म हेर्नुभयो भने मात्र तपाईँले त्यसको पुरा सार बुझ्न सक्नुहुनेछ। आधा हेरेर त्यसको कुनै पनि सब्जेक्ट विषयवस्तुहरू बुझ्न सकिने छैन। त्यही भएर तपाईँहरूलाई अनुरोध गर्छु कि अन्त्यसम्म हेरिदिनु होला। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको टपिक। आजको टपिकमा कन्फ्युजिङ प्रिपोजिसनको पहिलो कन्फ्युजिङ रहेको छ बिसाइड र बिसाइड्स। तपाईँहरू धेरैजना कन्फ्युज हुनुभयो होला यो कुनमा बिसाइड लगाउने र कुनमा बिसाइड्स लगाउने भनेर। यो भर्बको फरक देखे तापनि यो भर्बमा मात्रै नभएर पुरै सेन्टेन्समा फरक, वर्डमै फरक रहेको छ। तपाईँहरूलाई मैले यहाँ देखाउने छु। बिसाइड भनेको नेक्स्ट टु, कुनै पनि अथवा कसैको कोहीसित बस्नुभएछ भने बिसाइड्स भनेर उसको अघिल्लोलाई जनाउने गर्दछ। त्यसै गरी तपाईँले बिसाइड्सको युज इन एडिसन टुमा प्रयोग गर्नुपर्छ। इन एडिसन टु भनेको कुनै पनि थप कुरा लगाउँदा गर्दाखेरि, जस्तै तपाईँहरूलाई मैले स्याम्पल क्वेसनहरू पनि यसैसँग राखिदिएको छु, तपाईँहरूलाई सजिलो हुन्छ यसको टिप्स र ट्रिक्स हेर्दै यसका क्वेसनहरू गर्नको लागि। यसको स्याम्पल क्वेसनमा पहिलो रहेको छ he is sitting beside me भनेपछि ऊ मेरो नेक्स्ट टुमा बसेको छ भनेर पनि बुझ्न सक्नुहुन्छ। बिसाइडलाई भनेको मेरो नजिकमा बसेको छ भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यसै गरी हामीले बिसाइड्सको इक्जाम्पल हेरौँ। बिसाइड्समा besides football I also play cricket. Football बाहेक म क्रिकेट पनि खेल्छु। यसले के जनाउँछ भने यसले फुटबलको थपमा अथवा त्यसको सट्टामा क्रिकेटलाई जनाएको छ, जसबाट बिसाइड्सको युज हामीले यहाँ देख्न सक्छौँ। यसरी तपाईँले बिसाइड र बिसाइड्स छुट्याउन सक्नुहुनेछ। त्यसै गरी यो तपाईँले बुझ्नुभयो होला, नबुझेको भए, केही नबुझ्नु भएको भए तल कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यसै गरी दोस्रोमा जाउँ हामी। हाम्रो दोस्रो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ बिट्विन र एमङ। बिट्विन र एमङमा पनि धेरै साथीहरू झुक्किन सक्नुहुनेछ। तपाईँहरूलाई मैले यसको भन्नेछु। Between is used for two entities being compared. यदि कुनै पनि दुईटा व्यक्ति, वस्तु, जुनसुकै दुईटा चिजलाई यदि कम्पेयर गरिन्छ भने हामीले बिट्विनको युज गर्नुपर्दछ। त्यसै गरी अब एमङको युज कसरी गर्ने? एमङको युज गर्दाखेरि तपाईँले यदि दुईटा गरियो भने बिट्विन हुन्छ भने दुईभन्दा बढी गर्नुभयो भने कुनै पनि पर्सन अथवा थिङ्स अथवा कुनै पनि चिज दुईजनाभन्दा बढीमा कम्पेयर गर्नुभयो भने एमङको युज हुन्छ। तपाईँहरूलाई स्याम्पल क्वेसन पनि मैले देखाउने छु, तपाईँले देख्न सक्नुहुन्छ। Among us he is the best in English. Among us भनेपछि यहाँ दुईटा व्यक्ति तोकेको छैन, जसबाट तपाईँहरूले क्लियरली यसमा बिट्विन अस नभएर एमङ अस किन राखिएको भन्ने कुरा तपाईँहरूले यसबाट यो प्रश्नबाट बुझ्नुभयो होला। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ there was a misunderstanding between him and me. यसमा दुईजना पात्र छन् जसमा हिम र मी को बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको छ। त्यसबाट हामीले के बुझ्न सक्छौँ भने हामीले बिट्विनको युज दुईटा पर्सनहरूको बिचमा युज गर्न सक्छौँ, पर्सन अथवा थिङ्स जुन पनि हुनसक्छ। यो बिट्विन र एमङ पनि तपाईँहरूले बुझ्नुभयो होला। त्यसै गरी हाम्रो तेस्रो रहेको छ टिल र अन्टिल। टिल र अन्टिल पनि यसले पनि धेरै झुक्काउने गर्दछ, यसबाट पनि विभिन्न प्रश्नहरू आउने गर्दछन्। तपाईँले टिल भनेको is use for a fix time, कुनै पनि पार्टिकुलर फिक्स टाइमको लागि हामीले टिलको युज गर्ने गर्छौँ भने जस्तै फिक्स टाइम भनेपछि यति ओ क्लक, 9 ओ क्लक यसरी भन्ने बुझ्ने गरिन्छ। त्यसै गरी अन्टिलमा के हुन्छ भने यो एउटा अनस्पेसिफाइड टाइम हुन्छ, कुनै पनि निश्चित टाइम यति बजे आउँछु भनेर भन्ने हुँदैन। तपाईहरुलाई मैले स्याम्पल क्वेसन पनि देखाउने छु। स्याम्पल क्वेसन्समा पहिलो रहेको छ हाम्रो टिल प्रयोग भएको, we will have to wait till 6 o'clock no more। यसमा टिलको कुन ठाउँमा प्रयोग गरियो भने जहाँ टाइम फिक्स रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ 6 o'clock छ, 6 o'clock भइसकेपछि यो टाइम फिक्स रहेको छ, त्यसैले हामीले यसमा टिलको प्रयोग गर्यौं। त्यसैगरी हाम्रो दोस्रो रहेको छ I will not to go out until it stops raining। म बाहिर जाँदिन जबसम्म पानी रोकिँदैन। यसबाट के थाहा पाइन्छ भने यसमा फिक्स टाइमको प्रयोग गरिएको छैन। अन्टिलमा कुनै पनि स्पेसिफाइड टाइमको कन्डिसन दिएको छ भने तपाईहरुले अन्टिलको प्रयोग गर्नुपर्नेछ। तपाईहरुले पक्कै पनि यो टिल र अन्टिल बुझ्नुभयो होला। त्यसै गरी जाउँ हाम्रो चौथोमा। चौथो रहेको छ फर, सिन्स र ड्युरिङ। यो तीनटा कन्डिसन अत्यन्तै महत्त्वपूर्ण रहेको छ, जुन पनि इक्जाममा यो सोधेको छ। त्यसै गरी हाम्रो पहिला फरमा जाउँ। फरमा how long, कति समयसम्मको लागि, र the action is still continued in the present, र कति समयसम्मको लागि र त्यो काम चलिरहेको हुनुपर्दछ, त्यस्तोमा फरको युज गर्ने गरिन्छ। त्यसै गरी हाम्रो सिन्सको प्रयोग point of time, tell us when the action began, कहिलेदेखि कामको सुरुवात भयो त्यस्तो जनाउनलाई सिन्सको प्रयोग गर्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ ड्युरिङ। ड्युरिङ भनेको ड्युरिङ प्लस नाउनको युज गर्ने गरिन्छ प्रायःजसो। Is used from one point to another, यति कामदेखि यति कामसम्म गर्नको लागि हामीले ड्युरिङको प्रयोग गर्छ। यदि कुनै पनि दुईटा पोइन्ट छन्, एउटा पोइन्ट अर्को पोइन्टसम्मको कुनै पनि स्पेसिफाइड कामको लागि हामीले ड्युरिङको प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी स्याम्पल क्वेसन पनि ल्याएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पहिलो प्रश्न रहेको छ she has worked in the office since Tuesday, भनेपछि उसले कार्यको थालनी ट्युसडेदेखि गरेको हो भन्ने कुरा यसबाट जनाउँछ। जस्तो जुनमा फिक्स टाइम छैन र दुईटा पोइन्ट पनि छैन र कति समयसम्मको लागि गरेको त्यो पनि भनेको छैन भने तपाईँले सिन्सको प्रयोग गर्नुपर्नेछ। त्यसै गरी हाम्रो फरको लागि रहेको छ she has been sick for 2 weeks। यसमा how long भनेपछि कति समयसम्मको लागि निश्चित समय दिएको छ फर 2 weeks, जसमा हामीले फरको युज गरेका छौँ। त्यसै गरी हाम्रो ड्युरिङको रहेको छ during the Rana rule education was restricted to a few। अब राणा रुल भनेको एउटा पोइन्टदेखि सुरु भएर अर्को पोइन्टसम्म अन्त्य भएको हो, त्यसैले कुनै पनि दुईटा पोइन्टलाई जनाउनको लागि ड्युरिङको युज गर्ने गरिन्छ। तपाईहरुले पक्कै पनि यो बुझ्नुभयो होला। त्यसै गरी जाउँ हाम्रो अर्को पोइन्टमा। अर्को पोइन्ट रहेको छ ओभर र एभब। तपाईले यसमा पनि कन्फ्युज हुनुहुन्छ धेरैजना। मैले तपाईहरुको कन्फ्युजन हटाउन चाहन्छु, पक्कै पनि हटाउने प्रयास गर्छु। नोटमा के लेखेको छ भने above and over both mean higher than। हामीले पढ्दा पनि प्रोनाउन्स गर्दा पनि ओभर र एभब सबै माथिको भागलाई बुझ्ने गरिन्छ, माथिल्लो भागलाई एभब भन्दा पनि र ओभर भन्दा पनि, तर यो वर्ड फरक रहेको छ। तपाईहरुले कसरी बुझ्ने भन्दाखेरि यसमा क्वेसनहरू आउँछन्, यिनले कन्फ्युज गराउँछन्, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। त्यही भएर म भन्छु हजुरहरूलाई अन्त्यसम्म भिडियो हेर्नुभयो भने तपाईले बुझ्न सक्नुहुनेछ। त्यसै गरी जाउँ, the water is above slash over my knees। Over र एभब दुइटैको अप्सन यसमा कुन प्रयोग हुन्छ भन्ने कुरा तपाईहरुले तल कमेन्टमा लेख्नुहोला। त्यसै गरी अर्को रहेको छ can you see the helicopter above र ओभर the palace भनेपछि तपाईले यिनी दुईटा प्रश्न देखेर यदि कन्फ्युज हुनुभयो होला, किनकि माथिकोमा पनि एभब र ओभर दुइटै हुनसक्छ, किनभने पानी माथि निको माथि आउँछ हैन। त्यसै गरी can you see the helicopter above or over the palace भनेपछि ओभर माथि त हेलिकप्टर पनि उड्छ, तब कसरी चिन्ने यसलाई भनेर सोचिराख्नु भएको छ भने हामीले यसको एन्सर भन्नेछौँ, हेर्नुहोला। एभब भनेको डाइरेक्टली माथि होइन। तपाईँले जस्तै the water is above my knees, यो डाइरेक्टली माथि यस्तो हुन्छ कि हेलिकप्टर डाइरेक्टली माथि, यस्तो एबभले जनाउँदैन डाइरेक्टली माथि। तर ओभरले के गर्छ भने कुरा हामीले भन्ने नै छौँ। त्यसो भएको अगाडि नोट भनौँ, we use above when one thing is not directly over the other. कुनै पनि एउटा वस्तु अर्कोको डाइरेक्टली माथि छैन भने त्यसलाई हामीले एबभको युज गर्छौँ त्यस्तो प्रश्नमा। त्यसै गरी हामीले यसको यहाँ देखाएका छौँ, we have a little house, example रहेको छ, above the lake not over the lake. जस्तो कुनै पनि हाम्रो यहाँ अब इक्जाम्पलमा दिएको छ, we have a little house, house छ जुन पानी लेकको माथि रहेको छ तर not over the lake, पुरै ढाकिएको छैन तर त्यसको माथि रहेको छ भन्ने कुरा जनाउने गर्दछ। त्यसै गरी ओभर मिन्स कभरिङ, ओभरले के जनाउँछ भने कभर गरेको जनाउँछ। जस्तै पानी, हाम्रो यहाँ अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ, the water is above over my knees, जसमा तपाईँले अब के प्रयोग गर्ने भन्ने कुरा तपाईँलाई यहाँ अब क्लियर भयो होला, किनभने हामीले एबभ भनेको not directly भनेका छौँ, भनेपछि यसमा पक्कै पनि एबभ हुन्छ, किनभने यसमा हाम्रो डाइरेक्टली पुरै कभर त गरेको छैन। त्यसै गरी can you see the helicopter above over the palace भनेपछि हेलिकप्टरले त माथि छ जसबाट पुरा टोटल्ली कभर भएको छ, त्यसैले यसमा चाहिँ ओभरको युज गरिन्छ। त्यसै गरी हाम्रो यसमा नोट छ, we use over when one thing covers and touch another. यदि तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ भने यो नोट हेर्नुहोला, यसबाट तपाईँहरू क्लियर हुन सक्नुहुनेछ। We use over when one thing covers and touches another. एउटा कुरालाई कभर गरेर अर्कोलाई टच गर्छ भने त्यस्तोलाई के भनिन्छ, त्यस्तो क्वेसनमा हामीले ओभरको युज गर्ने गरिन्छ। त्यसै गरी the plane was flying over Denmark. मैले तपाईँहरूलाई अघि नै पनि भनेको थिएँ त्यो अप्सन क्वेसनहरू हेर्दाखेरि the plane was flying over Denmark, माथि छ नि त, फ्लाइङ गरिरहेको छ माथि। त्यसैले यसको स्याम्पल क्वेसन देख्न सक्नुहुन्छ, the fan is above my head, मेरो टाउको माथि छ। त्यसै गरी the sky is over my head भनेपछि स्काईले के गरेको छ, पुरै कभर गरेर टच गरेको छ अरूलाई, त्यही भएर यो ओभर भयो, the sky is over my head. त्यसै गरी अर्को अब यसका अरू युजहरू पनि रहेका छन्। यसको अरू युजमा a rainbow over the sky, rainbow over the sky भनेपछि यो पनि तपाईँले बुझ्नुभयो। ओभरसी समथिङ। त्यसै गरी अर्को रहेको छ अम्ब्रेला ओभर वान्स हेड। यति रहेका थिए यसको, तपाईँले पक्कै बुझ्नुभयो होला। नबुझेको खण्डमा तपाईँ तल कमेन्टमा के बुझ्नु भएन त्यसको विस्तृत जानकारी दिनुहोला हामीलाई तल। त्यसै गरी अर्को रहेको छ एक्रस र दो थ्रु। यसमा the difference between across and through is the same as difference between in and on. जस्तो डिफरेन्स एक्रस र थ्रोमा छ, त्यसै गरी इन र अनमा डिफरेन्स रहेको छ। तपाईँले कसरी भन्ने कुरा यहाँ तपाईँहरूलाई देखाउनेछौँ। We walked across the ice, across the ice, हामी एक्रस the ice हिँड्यौँ। त्यसै गरी we were on the ice भने पनि सेम मिनिङ जनाउँछ। त्यसै गरी we walk through the forest, we were in the forest भनेपछि त्यसैको भएरै आएका थियौँ र हामी त्यहीँबाट आउँदैछौँ भनेको सेम सेम बुझाउने गर्दछ। त्यही पनि अब यसलाई छुट्याउने कसरी भन्दा इन र अन छुट्याउन सक्नुभयो भने तपाईँले एक्रस र थ्रु पनि छुट्याउन सजिलै सक्नुहुनेछ। The boat went across the river. त्यसै गरी we drove through several town. त्यसै गरी यो पनि तपाईँले बुझ्नुभयो होला, तपाईँले इन र अनको थाहा पाउनुभयो भने यो सजिलै सक्नुहुनेछ। त्यसै गरी जाउँ हाम्रो जीमा अन्डर र बिलो रहेको छ। अन्डर र बिलोमा हामीले नोटमा देखाएका छौँ the preposition under and below both means lower than, lower देनमा बुझाउँछ दुइटैले। तर look in the cupboard below under the sink र बिलोमा हामीले के हुन्छ भने we prefer below when one thing is not directly under another. अघि नैको जस्तै छ, त्यो माथि थियो ओभर र एभब, अन्डर र बिलो ठ्याक्कै त्यसको उल्टो हुन्छ। तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ यसको। The mountain climber stopped below the top of mountain. Below यसको जुन माउन्टेन क्लाइम्बर थिए तिनीहरू माउन्टेनको तल स्टप्ड भए भन्ने कुरा यो जनाउँछ, जसले डाइरेक्टली के गरेको छ, कभर गरेको छ। त्यसै गरी हाम्रो अन्डरमा के हुन्छ भने something is covered or hidden by what is over it, पुरै कम्प्लिटली कभर भएको यसले जनाउँछ। What are you wearing under your sweater? अब स्वेटर लगाउँदाखेरि भित्रको त सबै कभर भएको हुन्छ, त्यस्तो जनाउने गर्दछ। त्यसै गरी he was driving under the influence of alcohol भनेपछि पुरै अल्कोहलले मातेको ले ड्राइभिङ गरिरहेको थियो भन्ने कुरा जनाउँछ। यसको स्याम्पल क्वेसनहरू रहेको छ। The whole village is under water भनेपछि पुरै ढाकिएको छ। यति नै रहेका थिए आजको सामग्री। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह तल लेख्न सक्नुहुनेछ र तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र साइडको रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँहरू सामु उपस्थित हुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।